रवि लामिछानेमाथि राज्य खनिएको चाहिँ होइन, त्यो दिनदेखि म लगातार निरन्तर उहाँहरूसँग चाहिँ जोडेको छु क्या, जोडेको छु होइन।
घन्टी घरमा आउनुपर्ने के बाध्यता आइलाग्यो तपाईँलाई? भित्रै छिरिसक्नुभयो तपाईँ होइन, त्यसको के छ रहस्य? ल ठ्याक्कै अब छातीमा हात लगाएर खुलाउनुहोस् त।
होइन, यो घन्टी घरभित्र चाहिँ म आज मात्र आएको होइन, अहिलेसम्म म ठ्याक्कै दुईचोटि चाहिँ म यहाँ आएँ र अर्को एकचोटि मिटिङ पनि भएको थियो उहाँहरूसँग होइन।
हजुर
त्यो मिटिङ पनि हुँदाखेरि हामी चाहिँ सडकमा भएको अभियन्ताहरू जो स्वतन्त्र रूपमा हामी लडिरहेको छौँ नि त होइन, उहाँहरूको मुद्दा र किता अलिकति मिल्दाखेरि चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने पनि भयो होइन। त्यो बेलामा चाहिँ हामी चाहिँ यहाँ चाहिँ उहाँहरूको कोर टिमसँग मिटिङ पनि भएको थियो। त्यो बेलामा हाम्रो दुई चरणको मिटिङ भएको थियो होइन। अब पछि उहाँहरू अलिकति ब्याक हुनुभएपछि अब हामी पनि ब्याक भएको हो क्या त्यो बेला चाहिँ होइन।
हजुर,
हामी चाहिँ घन्टी घरमा प्रवेश गरौँ, घन्टी घरको चाहिँ क्रियाशील सदस्य भनौँ भनेर नेभर यो होइन क्या, होइन होइन।
होइन किन आउनुभयो तपाईँ? ठ्याक्कै छातीमा हात लगाएर भन्नुहोस् त त्यसो भए।
छातीमा केलाई हात राख्नु पऱ्यो भने क्या अहिले त्यत्रो ग्राउन्ड
होइन, यहाँ त सबैजना आएर चाहिँ नै घन्टीको सदस्यता लिएर गइरहेका छन्, रवि जिन्दाबाद भनेर गएको छन्, तपाईँ किन आउनुभयो? ठ्याक्कै प्रश्न बताउनुहोस्।
हो तपाईँलाई म होइन ठिक छ। अब पाइयो रवि लामिछाने जिन्दाबाद भन्न पाइयो, घन्टी जिन्दाबाद भन्न पाइयो होइन। अब को को कहाँ कहाँ जान्छ त्यो हिसाब किताब चाहिँ म चाहिँ लिँदिनँ, अरूको ठेक्का चाहिँ लिन्न म होइन।
हो,
तर म पनि जिन्दाबादै भन्छु होइन। तर मैले अहिले हरेक कुराको अभियान चलाउँदै गर्दाखेरि अब वास्तवमा यो तिनवटा पार्टी छन् जो नेपाली कङ्ग्रेसमा तपाईँको 80% ध्वस्त भइसकेको छ, 20% बाँकी छ क्यान्डिडेटहरू क्या। अनि एमालेमा पनि त्यस्तै छन्। अनि पछिल्लोचोटि माओवादीमा चाहिँ तपाईँको 40% जति बिग्रेको छ क्यान्डिडेटहरू क्या, तिनलाई सपार्नुपर्छ। अब त्यो 80-80लाई सपार्नु सकिँदैन हेर्नुहोस् है। अब यहाँ चाहिँ त्यो केलाउँदा केलाउँदै अर्को 40 वर्ष बित्छ, त्यसरी नकेलाउँ होइन, तिनलाई पाखा लगाउँ होइन। अब यो घन्टी भन्ने आयो राष्ट्रिय स्वतन्त्र पार्टी। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जन्मेको एउटा पार्टी हो, उहाँहरूले जन्माइदिएको एउटा पार्टी रहेछ।
कस्तो खालको पार्टी हो ठ्याक्कै भन्नुहोस्।
कस्तो पार्टी रहेछ? देश बनाउने पार्टी भनेर भनेको छ।
हो,
अब देश बनाउने पार्टीभित्रका मान्छेहरू कस्तो छ यो चाहिँ हामी कलेक्सन गर्दैछौँ अहिले चाहिँ क्या। भनेको अर्थ हामी जस्तो अभियान, अब यो कसैलाई पनि अधिकार छैन, अब जोसुकै पनि होस् पार्टी खोलेर आउन पाइयो, तर यो देशलाई बिगार्न पाइएन। अहिले हामीले सचेत गराएनौँ भने फेरि यो देश फेरि बिगार्छ। त्यसले गर्दाखेरि उहाँहरूको हितमा चाहिँ हामी बाहिर बसेर खबरदारी गर्छौँ कि तपाईँहरूकोमा देश बनाउने क्यान्डिडेटहरूले बिगारे हो, पार्टी त ठिक छ, ठिकठाकै छ, विधान त देशै बनाउने छ तपाईँहरूको पनि सबै होइन। तर त्यो भित्रका मान्छेहरू चाहिँ कस्तो कस्तो छन् त? अब एकदम छिटो छिटोभन्दा छिटो केलाउनुहोस्, अब हामीसँग समय छैन क्या। तपाईँले इन्टरभ्यू लिएको अस्तिको दिन जस्तो लाग्छ, 2 वर्ष बितिसकेछ नि त होइन।
हो।
भनेपछि अब 83को चाहिँ तपाईँको अन्तिममा त चुनाव हुन्छ, वैशाखको पहिलो 84को वैशाखको पहिलो हप्तामा चाहिँ स्थानीय निर्वाचन हुन्छ भने तपाईँको मङ्सिरतिर चाहिँ प्रत्यक्ष निर्वाचन हुँदैछ।
चुनाव
भनेपछि अब तामझाम त हामीसँग लगभग यो 1 वर्ष मात्रै बाँकी छ। यो 1 वर्षभित्रमा चाहिँ साँच्चीकै चौथो शक्ति यो घन्टी घर रे होइन। आज त्यही ठानेर घन्टी, ल घन्टी चौथो शक्ति घन्टी
रे होइन, हो भन्नुहोस् न, तपाईँले स्वीकार्नुहुन्न?
किन जिब्रो चबाउनु भयो?
होइन। र के छ म तपाईँलाई स्पष्ट भनिदिन्छु है। तपाईँ यो निमट नमाट गर्ने क्वेसन चाहिँ नसोध्नु होला पत्रकारजी है।
होइन रे भन्नुभयो तपाईँले।
तपाईँले म अहिले रे रा रु केही पनि नभन्नुहोस् यहाँ, पहिलो मेरो तर्कलाई स्पष्ट राख्नु दिनुहोस् तपाईँ होइन।
अनि हो,
अनि त्यसपछि अब यो चौथो शक्ति कसलाई गाह्रो भयो त भन्दा तिनवटा शक्तिलाई गाह्रो भयो, विशेष गरी दुईवटा शक्तिलाई गाह्रो भयो र आँखामा कोदोको गेडा हाले जस्तै भएको छ उनीहरूलाई, एकदम बिजाइसकेको छ। र त्यसको रानोलाई च्याप्पर समातेर 5वटा मुद्दा चाहिँ लगाइएको छ है। ल ठिक छ, तपाईँलाई अनुसन्धान गर्न पाइयो क्या। र मुद्दा कहाँ छ त भन्दा मुद्दा अदालतमा छ र रवि लामिछाने ठग साबित भएको छ त छैन होइन। र भिडियोमा धेरै कुदाइएको छ ठग सक यहाँ दुनियाँ भनेर क्या, त्यो पनि होइन। हामी जतिको मान्छेले चाहिँ ठग भन्ने आधार छैन अहिले। र साँच्चीकै अब यो देशै बेचेर लुटेर खाएर नाङ्गो चाहिँ कसले बनाएको छ त? तिनीहरू चाहिँ आज पार्टीभित्रको झन्डामुनि छ। प्रतिशोध होइन भने 88 अरबको केसमा चाहिँ रवि लामिछाने पनि भित्र छ। अब भन्नुहोस्, उहाँको नेटवर्किङमा कमसेकम 1 अरब 55 करोड उहाँ ठग साबित भयो भने निस्किन्छ। अब 86.5 अरब खाने चाहिँ कहाँ छ त? तिनलाई कहिले खोज्छ त राज्यले? त्यो लुटेराहरू कहाँ छ त? ती लुटेराहरू भनेको तिनटै पार्टीमा छ। भनेपछि मैले चाहिँ एउटा कुरा के भनेको छ भने रवि लामिछानेले गरेको कुराहरू सबै ठिक छ र यस्तै मान्छे तिमीहरूलाई हामीले खोजेको हो। तर यो देश लुट्ने चाहिँ रवि लामिछाने मात्रै हो कि बाँकी अरू छ त? अब तिनीहरूको चाहिँ फाइल खोल्ने कि नखोल्ने? र अर्को मलाई रवि लामिछानेको प्लस पोइन्ट चाहिँ के भयो भने उहाँ गृहमन्त्री हुँदै हुनुहुन्थ्यो र त्यसको 3 दिन पछाडि उहाँले कालो टोपी लाएर के भन्नुभएको छ भने मेरो टेबलमा 25वटा फाइल छ अहिले, यो 25वटा फाइल चाहिँ अब तुरुन्तै हामी खोल्दैछौँ र यो 25वटा फाइलमा चाहिँ के के पर्दो रहेछ भन्दा गिरिबन्धु टी स्टेट, तपाईँको भुटानी शरणार्थी, ललिता निवास, ओम्नी, यति लगायतका सुनकाण्डहरू सबै परेर छ।
त्यहाँ झर्को त्यहाँ 107 के मान्छे त कोही कोही त बेहोसै भयो होला, त्यो भित्र हेर्नु बेहोसै भयो होला। किनभने त्यो 25वटा फाइल रवि लामिछानेले खोलेको भए आज त्यो 886 जन झुन्ड हामीले पालेका छौँ नि त्यहाँ होइन, तिनीहरूमध्ये मुस्किलले 186 मात्रै हुन्थ्यो, बाँकी के हुन्थ्यो त सबै ठुलो जेलभित्र पस्थ्यो क्या। भनेपछि उहाँहरूको यही भूकम्प आएको भएर नै आज रवि लामिछाने भित्र छ। सिधै कुरा हामीले त्यस्तै खालको गृहमन्त्री खोजेका छौँ क्या अब यो देशमा चाहिँ होइन। त्यसले गर्दाखेरि अहिले जुन खालको रवि लामिछानेमाथि भएको यो प्रतिशोध छ र रवि लामिछानेलाई अनुसन्धान गर्नु हुँदै हुँदैन, उहाँलाई भित्र हाल्नु हुँदैन भनेकै छैनौँ क्या हामीले। तर बाँकी भ्रष्टाचारी सलक सलकै निलेर देशै बेचेर खाइसक्नेहरूलाई चाहिँ कहिले ल्याएर कारवाही गर्ने सरकार होइन?
बाटो जाम हुनेलाई कहिले
त्यस कारणले गर्दाखेरि अब 2084 सालको चुनावमा चाहिँ हाम्रो गृहमन्त्री होइन, हाम्रो प्रधानमन्त्री, हामी जनताको स्वास्थ्य मन्त्री, हामी जनताको अख्तियार, हामी जनताको आइजिपी त्यस्तो खालको चुनेर पठाउनु सक्यौँ भने चाहिँ वास्तवमा सबै रवि लामिछानेलाई जसरी खाडल खनेको छ नि त धेरै ठुलो खाडल छ क्या यिनीहरू। त्यो खाडलमा यिनीहरू सरर सबै पस्नेवालामा चाहिँ छ।
हो ठिक।
होइन, यिनीहरूले
त्यसको लागि जनता सचेत हुनु पर्यो भन्नु खोजेँ अब मैले चाहिँ।
भनेपछि यिनीहरूले खनेको खाडलमा आफै पस्छन् यिनीहरू। अब
पस्नु परेन, तपाईँलाई के लाग्छ भन्नुहोस् न?
हाल्नुहुन्छ तपाईँसँग दम छ त्यो?
हो, दम भन्ने कुरा चाहिँ छ नि, दमले मान्छेलाई कामले सघाउने हो क्या। रवि लामिछानेले कामले सघाउनु खोजेको थियो नि, दम पावर लडाइँ देखाउने हो र।
गाडी आयो पछाडि।
त्यहाँनिर चाहिँ तिनीहरूको त्यो जस्तो अब बाटो खोलेको छैन, कस्तो राम्रो रहेछ त सम्पत्ति शुद्धिकरण गराउनुको लागि छैन, रवि लामिछानेले गर्यो होइन सबै। अब त्यस्तै सम्पत्ति शुद्धिकरण चाहिँ अहिलेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सुरु गर्नु पर्यो, शेरबहादुर देउवाको पनि कुरा सुरु गर्नु पर्यो, गगन थापा लगायत यी सबै पात्रको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु मिल्ने कि नमिल्ने, मिल्ने कि नमिल्ने, उहाँहरूको छानबिन गर्नु कि नमिल्ने कि नमिल्ने? म त तपाईँहरूको मिडिया मार्फत के भन्छु भने साँच्चीकै प्रहरी जवानदेखि बहालवाला आइजिपीसम्म पूर्व वर्तमान सबै, अनि यो चाहिँ कर्मचारी छ नि पियोनदेखि हाकिमसम्म बहालवाला वर्तमान पुरै सबैको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणवाला ट्याब्लेट यिनीहरूलाई खुवाइदिएपछि छ नि ढड्डा त उहाँहरूले के हुन्छ भने देशलाई त डिजिटल, हामी त डिजिटलमा छौँ, तपाईँहरूले डिजिटलले खिच्नु भयो होइन मेरो भिडियो? हो, देश चाहिँ डिजिटलमा गइसकेको छ, यिनीहरू चाहिँ म्यानुअलमा छ। डिजिटलले चाहिँ सत्य तथ्य अहिलेको अहिले देखाइदिन्छ सबै कुरा, केही चिज पनि एउटा लुकाउनु पाउँदैन। कपालको रौँ जति पनि तपाईँको डिजिटलले देखाइदिन्छ भने ढड्डाले चाहिँ के हुन्छ, ढड्डा सिँगै लुकाइदिने प्रविधि छ क्या। तर हाम्रो नेताहरू चाहिँ कहाँ छ भने ढड्डामा छ क्या अहिले, र हामी चाहिँ डिजिटलमा आइसक्यौँ क्या। कति दिन लुकाउने सत्ता शासन कति बेलासम्म हुन्छ तपाईँहरूसँग? तपाईँहरूसँग चान्स भनेको 84सम्म छ। त्यही भएर तपाईँहरूले सोच्नुभयो होला यो ढड्डा जति सबै अन्डरग्राउन्ड गराउँछु, आगो लगाउँछु, लुकाउँछु भनेर सोच्नुभयो होला होइन, तर छैन। तपाईँहरूको सबै कुरा हामीसँग यही डिजिटलभित्र छ क्या। यो सजिलो छ तपाईँहरूलाई। फेरि हामीले सम्पत्ति शुद्धिकरण तपाईँले छ नि यहाँ कतिजना साथीहरूले छ नि ए भ्रष्टाचार छ भने छ नि गएर हामीलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर न, मुद्दा हाल न भन्छ क्या। मुद्दा शाखामा सबै तपाईँहरूकै छ, प्रशासनदेखि लिएर हाकिमदेखि लिएर तपाईँहरूकै नेटवर्किङमा छ। अब कानुन पनि तपाईँहरूकै नेटवर्किङमा छ कि भन्छु, फेरि कता कता छैन पनि लाग्छ मलाई होइन। भनेपछि कतिखेर तपाईँहरूको हिसाब किताब हुन्छ भने जब जनताको गृहमन्त्री, जनताको अर्थमन्त्री, जनताको प्रधानमन्त्री, त्यो अख्तियार पनि जनताकै, पुलिस स्टेसन पनि जनताकै भइसकेपछि सलक्क ल्याएर तपाईँहरूलाई कहाँ कहाँ लानुपर्ने, के के गर्नुपर्ने, यसरी राज्यको खाना खुवाएर तपाईँहरूलाई हामीले चाहिँ यो जेलभित्र चाहिँ पाल्दैनौँ है साथी हो। हाम्रो चाहिँ सिस्टम त्यो छैन। हामी जनताले चाहिँ सल्लाह के गरेका छौँ भने अहिले हर्क सम्पाङलाई सबैभन्दा म सलाम गर्न चाहन्छु, किनभने आज हर्क सम्पाङको अस्ति मैले एउटा भिडियो चाहिँ इन्टरभ्यू तपाईँसँगै मैले इन्टरभ्यू लिँदा आज त्यो देशव्यापी रूपमा भाइरल पनि भएको रहेछ होइन।
हो हो
भनेको अर्थ हो भने त्यहाँको उपमेयरज्यू चाहिँ पानीबाट निकालेको माछा जस्तो भएर बसिरहेको छ अहिले।
हो त
किनभने तपाईँहरूलाई राम्रोसँग थाहा छ कि यहाँ एउटा वडा अध्यक्षलाई उठ्नको निमित्त 25 लाख रुपियाँ खर्च गर्नुपर्छ।
बिचरा
त्यो 25 लाख उसले कहिले गनेकै हुँदैन, जहिले पार्टीको पछाडि लगाएर हिँडिरहेको हुन्छ भने अब 25 लाख त खर्च भयो नि, उठाउने केबाट त, केबाट भन्नु न?
मैले देखेकै छैन त्यो चोर्ने
विभिन्न किसिमको शीर्षक निकाल्ने वडा अध्यक्षदेखि मेरो गाउँको तपाईँले अब 84मा मेरो गाउँको अहिलेको बहालवाला गाउँपालिका अध्यक्षको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। म चाहिँ त्यो भन्छु क्या।
होइन, अरूको मात्रै गर्नुपर्छ भने तपाईँको चाहिँ किन नगर्ने त्यसो भने?
हो, तपाईँले छ नि तपाईँको पनि गर्ने हो, तपाईँ पनि क्यामेरा बोकेर हिँड्दै भयो, तपाईँको पनि क्यामेरा बोकेर हिँडेर 6 तलाको घर बनाएको छ भने तपाईँको पनि गर्ने हो मैले, किन नगर्ने?
तपाईँको सुरुबाट गर्ने होइन, मेरो गर्नु पर्यो ल। होइन, गर्नु पर्यो,
तपाईँले पनि ठुल्ठुलो अपरेसन चाहिँ ल्याममा पैसा खाएर गर्ने अनि सानो सानोलाई देखाइदिने गरेको पो छ कि कहाँबाट आयो? फेरि गर्ने त हो त, नगर्ने कुरा छ,
होइन गरौँ त, सबैको गरौँ।
ल जाउँ अहिले गरौँ ल
सबैको गर्ने हो नि, सबै यहाँ भएको टोलीको सबै नेपाल यहाँ सबैकोबाट सुरु गर्ने, नङबाट टुपीसम्मको एक्सरे गर्ने हो तपाईँले, असम्से गर्ने क्या।
अहिले सुरु गरौँ।
तर गर्ने भन्दा खालि हाम्रै मात्रै गर्ने, ऊ चाहिँ लुट्ने, त्यो पनि होइन। फेरि भोलि छ नि, भोलि प्रधानमन्त्री तिमीबाट चाहिँ सुरु गर भन्छौँ हामी, तिमी गर, हामी त स्ट्यान्ड बाई, हामीलाई त जतिखेर पनि गर क्या। तर यिनीहरू खालि हामी जतिको गरिबलाई मात्रै मार्ने, हाम्रो सम्पत्ति शुद्धिकरण पनि गर्ने, हाम्रो एक्सराई गर्ने, सबै गर्ने, नाङ्गो बनाएर नालीमा हाल्ने तिमीहरू, हामीबाटै लुटेर लगेर फेरि त्योबाट म त गर्दैन, अब मलाई मतलब छैन भन्ने तिम्रोबाट सुरु गर्ने भनेको छ मैले प्रधानमन्त्री क्या। त्यही भएर गरिसकेपछि
भनेर मात्रै भएन, यो स्वतन्त्र हो, सबै एक हुनु पर्यो भन्ने कुरा आयो नि त।
हो। अब अर्को किता यही हो, अर्को किता यही हो, यही हो तपाईँहरूलाई हो, तपाईँलाई ठिक छ।
तपाईँहरू किन मिल्नुहुन्छ यहाँ? रवि बालेनहरू किन नमिल्ने, अजयहरू किन नमिल्ने? तपाईँ बाहिर बसेर मात्र कराउने उफ्रिने
हात आयो दाइ, हात आयो, ए दाइ हात आयो दाइ, हात आयो, हो हात आयो, हात आयो,
मैले तपाईँलाई उदाहरण यहाँ देखाउन ल्याएको छु है। यो उदाहरण चाहिँ कुलमान घिसिङलाई पनि हो, यो बालेन शाहलाई पनि हो, यो हर्क सम्पाङलाई पनि हो।
हो
एक्लै आउँदाखेरि कसो गर्दो रहेछ राज्य मिलेर, भोलि तिमीहरू पनि सबै चारतिरबाट एक्लै गर्दा पटक पटक निमाटेर लगि नै हाल्छ क्या।
ल जा
अब यस्तो गल्ती कसैले गर्नु हुँदैन।
अब के हुनु पर्यो त्यसो भए?
अब यस्तो गल्ती कसैले, अब सबै एक कदम यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ ब्याक हुनु पर्यो, यहाँ यो पार्टीलाई चलाउनेहरू पनि ब्याक हुनु पर्यो।
ला
र हामी लिएर आउँछौँ कुलमान घिसिङलाई, हामी लिएर आउँछौँ बालेन शाहलाई, हामी लिएर आउँछौँ हर्क सम्पाङलाई।
ला
यो अभियानमा हामी जुटेका छौँ आज सडकमा। र यहाँ पदको लोभको लालचमा तपाईँहरू फेरि मै हुँ भन्यो भने छ नि, यो देश फेरि दुर्घटनातर्फ जान्छ र तपाईँहरूको बास पनि त्यही हुन्छ फेरि कालो कोठरीमा, होइन?
लाज
त्यसले गर्दाखेरि यहाँ तपाईँलाई राम्रो छ, नेसनल जोग्राफी तपाईँले हेर्नु भएको छ भने त्यहाँनिर एउटा लाइन आउँछ र 20वटा जति बुवासो आउँछ क्या। त्यो 20वटा बुवासोले त्यो लाइनलाई हत्या गरेको पनि हामीले देखाएको छौँ क्या। 5वटा लाइन एकै ठाउँमा ल्याऊ, 50औँ बुवासोको हत्या गरेर भागाभाग गरेको पनि हामीले देखाएको छौँ। त्यही भएर यो 5वटा लाइनलाई एक ठाउँमा ल्याउनु पर्यो हामीले। अब म त एकदम बिल्कुल अहिले म कुनै पार्टीमा मलाई एउटा कुरा चाहिँ के हुन्छ भने, म बनेर तपाईँ म बन्छु भनेर आयो भने त त्यो मान्छे ऊ यहाँ तलबाट नै त उपियाको उडुसको चाहिँ औषधि हालिदिनुहोस्, त्यसले बनाउँदैन यो देश।
होइन, त्यसको लागि तयार अजय श्रेष्ठ? होइन
फेरि ऊ आफू बन्छु भनेर होइन, देश बनाउँछु भनेर छिर्नु पऱ्यो घरभित्र है। पहिला उसको एक्सर्साइज लिनु पऱ्यो। यहाँ क्यान्डिडेटको ठुलो कुरा हो क्या।
मेसिन छ त एक्सरे गर्ने यहाँ?
पार्टी नराम्रो होइन, पार्टी सबै उत्कृष्ट छ। माओवादीलाई सोध्नु, उहाँ जतिको राम्रो पार्टी कोही पनि छैन, कङ्ग्रेस एमाले उहाँ जतिको राम्रो पार्टी केही होइन।
कुन हस्पिटलमा एक्सरे गर्ने?
तर त्यो भित्र पसेपछि के भूत लाग्दो रहेछ लाग्दो रहेछ क्या, भ्रष्टाचारको अब यति त्यो खालको त्यो जगडा त्यो हुन्छ नि तपाईँको त्यो जराहरू क्या, यस्तो गाँजेर बसेको छ, त्यसलाई हँसियाले हतौडाले त्यो काटेर हुनेवालै छैन क्या।
त्यो पनि हस्पिटल पनि फेरि एमालेकै होला, काङ्ग्रेसकै होला। रिपोर्ट फेरि त्यही निकाल, बुढो बोले बोले
त्यसलाई चाहिँ अब त्यो बालेनको डोजर ल्याएर ल्याम्मै उकाल्ने हो क्या, लगेर त्यसलाई कहाँ राख्नुपर्ने राख्ने हो, त्यहाँ पछि छानौला बरु, त्यहाँ निर्दोष पनि मिच्न सक्छ, पछि छानौला।
लाजा हट ल सक्छ
अब अहिले यसलाई त छान्न धेरै परेन नि त, यहाँ अलिकति 10-15% चाहिँ होला है, फेरि होइन भन्दिनँ म, यहाँ पनि अवसरवादीहरू छिरेको होला नि त।
लाइफ।
हिजो एमालेमा टिकट पाएन होला, कङ्ग्रेसमा टिकट पाएन होला, माओवादीमा टिकट, ए तेरो भाइ पार्टी छोडिदियो मलाई टिकट यहाँबाट पाउँछ भने यहाँ पनि आएको होला। ती मान्छेले देश बनाउँदैन फेरि, त्यो अवसरवादीहरू हो। फेरि म बन्छु भन्ने पनि आएको होला यहाँ।
होइन, अजय श्रेष्ठ चाहिँ के वादी त त्यसो भने?
छान्नुहोस्, म स्वतन्त्र देश बनाउने मान्छे हो, राष्ट्रवादी।
राष्ट्रवादी?
यहाँ छ नि त्यो 5जना मान्छेले यहाँ हुलेर तिनीहरूको चाहिँ यहाँ भाटा बोकेर बस्छु म यहाँ अगाडि, काम बिगाऱ्यो भने यहीँ सक्छु म पछि।
ए ल ए
भाटे चार्ज हानिहाल्ने हो, बरु मर्नु पऱ्यो मरोस् न।
ल
तिनको सुरक्षा लिडरको पनि लिडर हो म, ल जा,
अनि त्यहाँ
ल ल ल जा
मलाई केही पनि चाहिएन। ल
होइन, अरूलाई हुल्नलाई आफू पहिला होलिनु पऱ्यो होला नि त घटीमा। अहिले चाहिँ सदस्य नलिने तपाईँ, साधारण सदस्य?
एउटा कुरा छ नि, तपाईँले आज एउटा एक्सिडेन्ट परेर एउटा मान्छे मरेको छ के उसको घरको परिवारले मात्र बचाउनु पर्छ भन्ने छैन? छ। एउटा बटुवाले पनि बचाएर हस्पिटल लान सक्दैन, त्यो मान्छे हो म। कसैको लागि त्यहाँको चाहिँ के अरे क्रियाशील सदस्य लिएर त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हो भने तपाईँ जस्तो 6जना पत्रकार मैले चाहिँ हामीले गाडीमा लिएर पोखरामा गएको होइन, ती भाइहरू यहीँ पनि होला क्या। हामी आफै मिलेर पैसा उठाएर गएको मान्छे हो म।
ल अनि
पोखरामा 50,000 खर्च गरेर त्यहाँ 2 दिन बसेर आएको मान्छे मै हुँ।
राष्ट्रवादीको लागि,
ढुङ्गा मुढा लडेर आएको मान्छे पनि मै हुँ।
घन्टीको लागि, रवि दाईको लागि।
घन्टीको लागि हो, रवि दाईको लागि भन्दा पनि न्यायको लागि, न्यायको लागि, न्यायको लागि यार, सत्यको लागि। त्यही भएर छ नि साथी, सत्य तथ्य सम्प्रेषण तपाईँको मोबाइलबाट या तपाईँको क्यामेराबाट तपाईँको युट्युब च्यानलबाट निकाल्नुहोस्। गलत भ्रम फिजाएर 1 लाख जाने ठाउँमा 5 लाख चाहिँ भ्युवर्स आउला, तर त्यो 5 लाख मान्छे नेगेटिभतिर गयो बिचरा, देशको बारे केही बुझ्दैन उसले क्या। त्यही भएर तपाईँहरूले पनि अर्ग्यानिक समाचार लिनुहोस्। आज भित्ताको टिभी 2 वर्ष भयो बन्द भएर बस्या, यसैलाई अर्ग्यानिक मान्छ क्या। मेरो बाबा आमाले हेर्ने तपाईँहरूकै टिभी हो क्या। त्यही भएर सत्य तथ्य देशको लागि तपाईँहरूले पनि हेर्नुपर्छ। यो तेस्रो अङ्ग भनेको तपाईँहरू त्यसै पनि होइन क्या। हिजो रवि लामिछाने ल्याउने तपाईँहरू नै हो, बालेन ल्याउने, हर्क ल्याउने, कुलमान ल्याउने सबै तपाईँहरूको पत्रकार पहिलो आँखा हो तपाईँहरूको होइन। त्यसले गर्दा तिनै व्यक्तिहरूको मात्रै यो देशलाई अहिले आशा छ। त्यही भएर तपाईँहरूलाई मेरो हार्दिक आग्रह गर्न चाहन्छु।
होइन, अहिले मालेहरू वादीहरू छोडेर सबै जनताहरू त राष्ट्रवादीतिर आइसक्यो त उर्लिएर।
ठिक छ, अब उहाँहरूले अध्ययन गर्नुभएको छ र अब अहिले रास्वपामा जति पनि आउने साथीहरू चाहिँ मैले देख्छु बुद्धिजीवी, धेरै हन्नर खाएर हिजो एमाले बनाउँछ भने उसले पनि बनाएन, कङ्ग्रेसले बनाउँछ भने उसले पनि बनाएन। माओवादीका साथीहरू आयो, 17,000को बलिदान भयो, तपाईँको चाहिँ देशै बनाउँछु भन्यो, उहाँहरू पनि बनाउनु भएन। अब यो आशा एउटा छ क्या, त्यही भएर यो जनताको एउटा अधिकार पनि हो है, यो उहाँहरूको प्राइभेट होइन फेरि यो हो। उहाँहरू त यो देशको लागि आएको चौथो शक्ति होला नि त। भोलि उहाँहरूले गलत गर्यो भने के गर्ने? होसियार गर्नुपर्छ कि पर्दैन? त्यही भएर उहाँहरूले जे मनलाई त्यही गर्नु पाउनुहुन्छ? पाउनुहुन्छ। हो, हाम्रो देशको लागि उहाँहरू आउनु भएको छ भने गलत मान्छे छ भने कराप ज्याप पार्नुपर्छ। छान्नुहोस् है तपाईँहरू, घन्टीभित्रहरू तपाईँले छान्नुपर्छ है। बाहिर बसेर हामी 100% आह्वान गर्छौँ फेरि गलत मान्छे नछिरोस् भन्नेमा। र 83मा यहाँ हामीले भने जस्तो भयो, 84मा एक एकले उठेर आएको रहेछ भने छ नि, म चाहिँ भाइ न्युट्रलमै बस्छु, म चाहिँ न्युट्रलमै बस्छु, तटस्थ बस्छु, कुनै पार्टीमा पनि जाँदिनँ। र समग्र मान्छेहरू एक झिका यसपालि चाहिँ सबै डम्पिङ साइडमै हाल्ने, ल आउनुहोस् हामी आयौँ भनेपछि म पनि उहाँहरूसँगै फेरि आउनेछु हातेमालो गरेर।
होइन, रास्वपाले त भनिसक्यो त सबैजना मिल्नुपर्छ नयाँ शक्तिहरू भनेर, तपाईँले ठुलो भाग खोजेर बस्नुभयो त्यसो भने।
पत्रकार मित्र के भन्नुभएको थियो तपाईँले?
होइन, रास्वपाले भनिसक्यो, घन्टीले अपिल गरिसक्यो, भनिसक्यो सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, स्वतन्त्रहरू मिल्नुपर्छ, एकजुट हुनुपर्छ अनि भ्रष्टहरूसँग लड्नुपर्छ भनेर भनिसक्यो। तपाईँ अझै चाहिँ नि तपाईँको कानमा घन्टी बजेन होइन, किन ठुलो भाग खोजेर बस्नुभयो तपाईँले?
ठुलो भाग चाहिँ कस्तो, मलाई चाहिँ त्यो भ्रष्टाचारीहरूलाई तल लाउने ठुलो भाग दिनुभयो भने चाहिँ म त्यसमा सबैभन्दा अगाडि पढ्छु म, होइन? भ्रष्टाचारी तह लाउनलाई चाहिँ तिम्रो अध्यक्षतामा ल अझै तिमीले चाहिँ अब भ्रष्टाचारीलाई कसरी तह लाउने हो, के के गर्नुपर्ने हो, यो कोर्टीमा तिमी बस्छौ भने चाहिँ म एकदम अगाडि, मलाई थाहा छ मैले कस्तो हिसाब किताबले यिनीहरूलाई लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ होइन। र साँच्चीकै अरू कुरा त तपाईँको दिमागमा नलाउनुहोस्, म त्यो खालको म सेतो मान्छे हुँ होइन। मलाई चाहिँ त्यो पार्टीको लोभ लालच यो ठाउँमा आएर के ए यो कहिल्यै नभन्नुहोस्, यो म मुखबाट पनि निकाल्न सक्दिनँ, किनभने तपाईँ जतिको पत्रकारले मलाई खिचिरहनु भएको छ, जनताहरूले मलाई चाहिँ सोच्नु भएको छ यो अजय श्रेष्ठ भन्ने एउटा अभियान चाहिँ उठाएको छ भनेर उहाँले लिनुभएको छ होइन। र भोलि मलाई मैले भने पनि छु मेरो आफ्नो व्यापार बिजनेसमा आज हामी जतिको मान्छेले उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेको, किनभने हामीलाई कुनै कार्यकर्ता भएर पुच्छर लागेर उसको 2 रुपियाँ आउँछ भनेर हिँडिरहनु परेको छैन क्या हामीलाई। हामी राज्यलाई कर तिरेर छ नि यिनीहरूको चिल्लो गाडीमा चढ्ने हैसियतसम्म हामीले बनाइदिया हो क्या। र यिनीहरूका बच्चाहरू जो जो छ नि पार्टीका बच्चाहरू, उहाँहरू पनि यहाँ अमेरिका क्यानाडामा बसेर पढे होला होइन, तिनीहरूको पनि सबै कुरा गर्ने चाहिँ हामी जनता हो क्या। हामीले यो राज्यलाई कर तिरेर बसेको मान्छे हो र खाना लाउन पुगेको छ। र मलाई यो रिजर्भ ट्याङ्कीमा स्विस ब्याङ्कमा पैसा राख्नु परे पनि छैन, केही पनि छैन, मलाई पुग्यो यति भइसकेपछि। अब म जति छ मेरो योगदान चाहिँ राज्यलाई मात्रै हो। र खाएको मान्छे छ भने उही हर्क सम्पाङ जस्तै त्यो मान्छे मामाको छोरा होस्, काका होस्, काकी होस्, जोसुकै होस्, लुड्याएर ल्याएर हालिदिने हो के, साइनो साइनो नलाउने हो, नहेर्ने पनि हो। एकदम त्यो अहिले ठेट शब्दमा आँडे भन्छ क्या त्यसलाई, ऊ त्यो किम जोङ जस्तो क्या साउथ कोरियाको, तर त्यहाँ चाहिँ अलिकति पढेको छैन रे, यहाँ चाहिँ पढेको किम जोङ टाइपको। यो अहिले मिडियामा पनि बोल्न पाएको छैन, गणतन्त्र बोल्नै त पाएको छैन, अब भात आफ्नै खाएर आएको छ यहाँ, अब छैन भए खान्छ नभए खाँदैन नि। अब यही बोल्नु, यो बोल्नु परेको छैन मलाई। 84मा सबै आफ्नो आफ्नो काम गर्ने हो, मजाले काम गर्ने हो, देश बनाउने हो, त्यो खालको अभियान हुनु पर्यो क्या। त्यसले गर्दाखेरि बोलेर होइन काममा आउनु पर्यो, यही भन्न चाहन्छु म।
होइन, काम गर्छु भन्दा चाबी नै फोरिदिन्छन्। अस्ति त चाबी चोरो मात्रै भन्दै थियो, हरायो भन्दै थियो, अहिले चाबी नै फोऱ्यो भन्छ नि त धरानतिर।
होइन अब यस्तो छ, अब यो तपाईँहरूलाई यो त्यो तपाईँमा पनि त्यो पीडा भएको भए दुर्भाग्य हर्क सम्पाङ जस्तो मेयर परिदियो कि, शुद्ध सुक्को खाँदैन, केही गर्दैन, काम गर्दैन, अनि सकिएन। अनि अब सकियो कार्यकाल पनि अब 1 वर्ष बाँकी छ, अनि पानीबाट पानी बिनाको माछा जस्तो भएन, अनि गुल्का बौलाइसक्यो। हेर्नुहोस् है, यो बौलाउने चाहिँ हामीले 84मा चाहिँ पार्नै पर्छ, सबैलाई पार्नै पर्छ। हेर्नुहोस् अरू कुरा त के होला त खै, नभए त्यो कुलोले कहिले 16 र 17वटा भन्छ, कुलोले त 17 पनि बगाउँछ, 18 पनि बगाउँछ, पायो भने देशै बगाउँछ त्यसले। त्यो कुलोलाई चाहिँ छिटो छिटो गरेर पार लगाउनु भन्दाखेरि त्यहाँ गएर चाहिँ साइन उठाउनु पर्ने रे, टोलवासीलाई बोलाउनु पर्ने, त्यो टोलवासीलाई त भोलि आफ्नै घर बगायो भने चाहिँ के हो त? यसो सरसर जनताले हेर्ने त्यही होइन। त्यही भएर छ नि यो सिस्टम उहाँले पद्धति गरेको ठिकै होला, केही होला, तर जहाँनिर विनाश हुन्छ त्यो विनाशलाई छेकेपछि पछि सिस्टम गरेर त होला नि त। अब नहुने कुरा तपाईँको चाहिँ त्यहाँ श्रमदान गर्दाखेरि कति पैसा खायो त्यसको पनि हिसाब किताब गर्नुपर्छ। त्यसो केही पनि नलागिसकेपछि त्यो मान्छे त्यो सब, त्यही भएर यस्तो मान्छेलाई चाहिँ हामी जनता छौँ होइन। सङ्गठन चाहिँ कस्तो छ, हर्क सम्पाङसँग पनि एकचोटि सिकाउनुहोस्। हिजो श्रमदान गर्ने मान्छे आज अरिङ्गालको गोल जस्तो भएर उहाँलाई नै बचाउनु भएको छ है। त्यसले गर्दा सङ्गठित भयो भने मात्रै देश बन्छ। त्यही भएर 84को लागि सबैजना साथीहरू चाहिँ दिमागलाई एकदम स्वतन्त्र भए पारेर राख्नुहोस्। एउटा बक्स ल्याइदिन्छौँ हामी, त्यो बक्स तपाईँहरूको लागि चाहिँ यो देश बनाउने बक्स हुनेछ।
त्यही भएर सङ्गठित हुनको लागि तपाईँ घन्टी घरमा आउनुभयो आज।
तपाईँको अन्तिम प्रश्न यही हो, तथ्य छ कि छैन तपाईँसँग?
होइन, मैले भने त
सोध्न आउँछ कि आउँदैन तपाईँलाई?
सङ्गठित हुनु पर्यो भन्नुभयो नि त तपाईँले।
सङ्गठित होइन क्या। अहिले के किताबमा हामी आइरहेका छौँ भने यस्तै खालको एकैजना मान्छेलाई बनाउँदो रहेछ नि त। यस्तै खालको चाहिँ अभियोग अरू सबैलाई लगाउन त, एमाले, काङ्ग्रेस, माओवादी को को छ सबैले ल्याएर एकचोटि सम्पत्ति शुद्धि गरेर छानबिन गराउनु हुँदैन? तपाईँको कार्यकर्तादेखि नेतासम्म गराउनु त सुरु गराउनु त हुन्छ कि हुँदैन? यो अभियानमा आएको क्या। त्यही भएर उहाँ चाहिँ प्रतिशोध परेको हो, 1 2 3 हो क्या। त्यही भएर यो चिज चाहिँ कसरी हुन्छ, जनताले हस्ताक्षर अहिले तपाईँहरूको विभिन्न खालको चाहिँ के अरे देश विदेशसम्म उहाँहरूको यो अभियान चलिराखेको छ भने सबैजना साथीहरूले चाहिँ आफ्नै दिमागलाई एकछिन 5 मिनट सोच्नुहोस्, के लाग्छ हिस्ट्री हेर्नुहोस्, सर्ट सर्ट हस्ताक्षर गरेर पठाइदिनु होला। म त्यसो गर्नु होइन।
होइन, गरौँ त, केले रोक्यो त्यसो भने हतार गरेर।
अब हाम्रो अभियानका साथीहरू अर्को 4-5 जना कहाँ आइपुग्नु भयो?
ल छिरौँ छिरौँ भित्र यहाँ।
छिर्ने हो। अभियानका साथीहरू 4-5 जना आउनै बाँकी हुनुहुन्छ, खै आउँदै हुनुहुन्छ, खै कता आइपुग्नु भयो?
भनेपछि तपाईँ दलबल सहित आउनु भएको छ, दलबल सहित आउनु भएको छ तपाईँ।
यस्तो छ होइन, हामी अभियन्ताहरू मात्रै। म भन्छु नि, म त्यसपछि सोम शर्मा, डाक्टर निक्लोस होइन लगायतका साथीहरू छ नि, उहाँहरू पनि आउँदै हुनुहुन्छ क्या। हाम्रो चाहिँ जम्बु टिमै छ होइन, त्यो टिमले नै हामीले चाहिँ गर्ने हो। हेर्नुहोस्, उहाँहरू आउँदै हुनुहुन्छ। नमस्ते।